ए यहाँ पकड न, गाडी गरेको। ए, म त जान्छु। तिम्रो लागि gift Priya, gift, take it, this for you, this for you Priya. काँडै भए पनि माया छ यसमा। त्यही सम्झे है। Bye bye, good morning guys. रमाइलो धेरै भयो, बट थकाइ अलिअलि लागिरहेको छ होइन। But we are very exciting कि मर्निङ वाकमा हामी बिहान 8 बजे, 7, 7:30, 6 बजे निस्केको। जाऊ।
उखु खाऊँ न, उखु खाऊँ कि।
कहाँ हान्यो भनेको त यो हो? त्यहाँ पनि जानुपर्छ हामी एकचोटि,
कहिले?
जहिले गयो भने।
अर्को जुनीमा।
हँ?
अर्को जुनीमा।
अर्को जुनी त थाहा नै छैन, ए जुनी मायाले।
पसल गएर हामी
उहाँ बजै झर्दै हुनुहुन्छ।
गाइज, घसिया दाई हेरिराख्नु भएको छ, हामीले क्यामेरा माथि फर्काएर होला। अनि उहाँसँगै दिदी पनि हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ।
बिचरा। हाम्रो गाउँको शिवजीको मन्दिर आयो है। खास एक सेकेन्ड, वेट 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 वेट। बस, यो चाहिँ कोदोको है। यहाँ त्यो चाहिँ कोदो चाहिँ खासै राम्रो नभएर रहेछ यतातिर। Guys, the area of मकै डाँडा। यही होइन मकै डाँडा, यही हो नि है।
त्यो त माथि हो।
You don't know, you don't know, you don't know, what you know? कस्तो मान्छे केही थाहा छैन भन्छ यार।
जाऊँ न, पसल खोजौँ।
बानी बस्नुपर्छ गाइस, मर्निङ वाक जाने, अलिक मान्छेलाई फ्रेस हुन अलिकति टाइम लाग्छ होइन। बिहान उठ्ने बित्तिकै सिराक त फाल्नै मन लाग्दैन, तैपनि कहिलेकाहीँ जबरजस्ती सिराक फाल्नुपर्छ। त्यसपछि एकछिन गएपछि यस्तो राम्रो दृश्यहरू हेर्न पाउँछ गाइस। कति रमाइलो छ ठाउँ रहेछ कसम यार, it's not a joke. यहाँ त कोदो पाकिसकेको छ है। के छ भाइ, ठिक छ हो? कोदो पाकिसकेको छ त है। आमा गाइस,
त्यो पानीहरू पाउँछ।
बोतल चाहिएको थियो भाइ हामीलाई। यो गाउँलाई के भन्छ भाइ? मकै। ए यो ठुलछोरा, ए खाप्सर भन्छ है। हाम्रो पनि पहिला यहाँ त्यो साथीहरू यहाँ गुरुङ गाउँ छ माथि हो गुरुङ गाउँ। ए माथि गुरुङ गाउँ रे। ए हाम्रो साथीहरू पहिला त्यहाँ थियो है। अनि कस्तो ठाउँ, रमाइलो ठाउँ रहेछ यार यो त है। अनएक्सपेक्टेड यार, रमाइलो ठाउँ रहेछ। अनि यहाँ टिकटक बनाउनु पर्छ क्या हो? त्यो त मैले जबरजस्ती उठाएको तिमीलाई। चुप गाइस, बिहान अलिकति उठ्न चाहिँ झ्याउ लाग्छ होइन। बिहान मर्निङमा उठ्दाखेरि जब मान्छे उठिन्छ नि तब मान्छेलाई कति मुड फ्रेस हुन्छ क्या। त्यही भएर बिहान चाहिँ उठ्ने बेला के गर्छ भन्दाखेरि भूतले पकड्छ क्या मान्छेलाई, अल्छी भूतले, तिमी चाहिँ जिन्दगीमा कहिले पनि माथि जान दिन्न भन्छ अरे क्या।
तर म उठ्छु त।
होइन होइन, हाम्रो दाइले भनेको क्या, हाम्रो दाइले मैले यो भन्दाखेरि अँ हो जस्तो लाग्छ क्या। अनि जब बिहान सिधा फालेर हामी उठ्छौँ नि, तब चाहिँ यसलाई चाहिँ नसक्दो रहेछ भनेर भूतले पनि हामीलाई चाहिँ सफलतातिर चाहिँ धकेलिदिन्छ अरे क्या। हामी कहाँ ल?
पानी लिन जानु।
वेयर?
कहाँ हो रातो घर भनेको?
होइन, पसल छैन भनेको होइन।
अरे।
गाइस, is मकै डाँडा कति ब्युटिफुल प्लेस छ यार। जतिमा गएर म यहाँ बस्छु ल, यताउता एकछिन एकछिन एकछिन, just wait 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 wait, सँगै जाउँ त नि। के सामान किन्ने? के के सामान किन्ने अरे? पानी। तट, मूर्ख मूर्ख मानव हो तिमी, मूर्ख केटी हो यार तिमी चाहिँ यार। तिमी केटा हो केटी हो? मलाई के थाहा। अब प्यान्ट लगाएको छ, टी सर्ट लगाएको छ। मलाई कुकुर भनेपछि सबैभन्दा प्यारो चाहिँ कुकुर आउँछ। टोके पनि आइज न बिचरा काली आइज न काले
नि काली। तपाईँले भनेको होइन काली।
हो। काले कसले के गरे यसलाई खाना दिनु पर्यो बिचरा। तिम्रो पाउ खुट्टा, तिमी कति शानदार सुन्दर छौ, नटोक कसलाई है, ज्ञानी बन्नुपर्छ। चन्द्रमामा सबैभन्दा पहिला पुग्ने जनावर के थाहा छ? को हो थाहा छ? कुकुर। लाइका भन्ने कुकुर थियो। It's the one of the you know the person, व्यक्तिभन्दा पनि मान्छे पहिला चन्द्रमा पुगे थाहा छैन? व्यक्तिभन्दा पनि कुकुर पहिला। ओके बाई बाई काले। कुकुर भाले र पोती बसिराखेको रहेछ। त्यहाँ पनि रहेछ कफी,
रातो घर भन्नुभयो होइन, पसल भएको दाइ, पसल कुन घरमा छ?
थाहा छैन।
पानीहरू छ? एकचोटि हेर्नु न।
पसल पनि अब यहाँ त अलिकति धेरै मान्छे भए पो पसल पनि ठुलो राख्छ पनि, अनि पसल ठुलै छैन। अनि काली चाहिँ होइन, यो त चिकन हो।
हजुर, एउटा कि दुइटा?
एउटा भए पुग्छ होला हामी। पुग्छ पुग्छ। तपाईँको पसल यहाँ त
सोझो लानु त,
चौचौ बिस्कुटहरू छैन होला,
सोझो रारो लानु ल।
जेलाई नि हुन्छ।
रारो सोझो दुइटा दिनु।
सानो पसल रहेछ।
त्यसपछि अरू के छ?
पानी त्यही त नि बिहान बिहान के
छैन कि त्यो चिप्सहरू के कुरकुरेहरू छैन त? ए अरू के दालमोट दालमोट राख्नु, दुइटा राख्नु।
तिमीलाई भोक लाग्यो? बाख्रा पनि कति राम्रोसँग पालेको रहेछ यहाँ चाहिँ। गाई चाहिँ म्या घाँस खाऊ है, यस्तो घाँस खाँदो रहेछ क्या अरे बाख्राले। खाएको खाँदो रहेछ बिचरा। हात होइन घाँस खाऊ भनेको कि, यो त कस्तो उल्लु रहेछ। के दिँदा के भन्छ हात निकै के निल्छ भने जस्तै भयो त यार। ओइ घाँस खाऊ। कुखुरा पनि रहेछ यहाँ, कुखुरा फार्म जी, गाँजा है। आमा बियरको बोतलहरू कति रहेछ।
बिस्कुट लानु भयो?
अब के तिमी खाने भने के अरे? कुकुर कति भ्यालेन्स छ कि छैन। Hi doggy, how are you? आइज, के भन्नुभएको न? आइज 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 आइज, Don't be afraid. आइज, कति तक रहेछ।
ल, अलिकति रमाइलो ठाउँमा। यो चाहिँ मकै डाँडा है, गाउँ कहाँबाट क्याप्चर गरौँ त पुरै गाउँ। रमाइलो रहेछ ठाउँको त, बट अलिकति पातलो रहेछ गाउँ है। यता चाहिँ घले गाउँ, खुदी जाने बाटो हुँदै टावर, त्यो चाहिँ पिसी हिल है, यसै पिसी हिलको टावर रहेछ। खासुर बेसी टावर रहेछ। मकै डाँडाको एरिया पनि राम्रै रहेछ है। म आउँदैछु। कत्रो ठुलो डाँडा यार। झरनाको चिसो पानीले राइट, मैले केही भ्यूहरू क्याप्चर गरेँ। I just continue on the way. अञ्जलीले के सामानहरू लिएछ। What the, जुत्ता पुरै काँडा काँडा भयो। उहाँले बाटो देखाउँदै हुनुहुन्छ। जाऊ।
उता पुग्नुपर्छ, रोड गयो भने।
जाउँ, कहाँबाट जानु ठिक होला? यहीँबाट? हजुर हजुर। ए हस् हस् हजुर, हस् हस् हस्, हुन्छ हुन्छ, हामी त्यहीँसम्म पुग्छौँ अनि त्यसपछि फर्किन्छौँ। We have to follow the person who is carrying the load of grass. भारी बोकिरहेको त्यो मान्छेलाई फलो गर्नुपर्छ। अरे के के रहेछ खै? यसले के के नै छ यता? खाने पर्ने चिज पनि बिहान बिहान नुडल, चाउचाउ।
चाउचाउ, दालमोट, चटपट।
यो खान्छस् गाइज? यो चाहिँ खानुहुन्न कसैलाई, म चाहिँ सजेस्ट दिन्छु छैन। यो चाहिँ धेरै खाने चिज चाहिँ होइन, कोकोला, यसले चाहिँ सुगर बढाउँछ होइन। र चाहिँ कहिलेकाहीँ हाम्रो गाउँमा चाहिँ खाइन्छ, तैपनि it's okay. तर त्यस्तो चिज धेरै खानुहुन्न। 2022 यहाँबाट स्कुलको बसहरू आउँछ? आउँदैन? ए नानीहरूलाई हजुर
गाडी चाहिँ आउँछ डाइरेक्ट।
तपाईँ कहाँ बच्चाहरू कहाँ पढाउनुहुन्छ? यहीँ हो? ए अनि अहिले गाडी वेट गर्दै हो?
होइन, गाडी सामान आउँदैछ है हाम्रो।
ए ए कहाँ तल?
यहाँदेखि तल जानुपर्छ।
कहाँ?
पसलको
त्यो कुन ठाउँ हो यो? यो टावर देखेको, यो टावर छ नि।
कुन टावर? यो त खासुर बेसीको यता के भन्छ बेलौती बिसानको उता भित्ता हो।
अनि खासुर कहाँ हो?
कहाँ हिमाल, आज हिमाल देखेको छैन गाइज, किनकि मौसम अलिकति क्लाउडी छ। त्यही कारणले गर्दा पनि we are not being able to capture any video and the scene of Himal mountain स्नोको।
नपाउला नहोला भन्ने डर छ।
गाइज हामी चाहिँ अलिकति
तलबाट गएर तलबाटै बनाएर आउनु त अनि।
ठिकै छ, हामी चाहिँ यस्तो सुरुङभित्र आएको छु होइन। Guys, see, really I'm being really footage, but
मलाई पनि शीतल लाग्यो यहाँ बसेर।
यस्तो ठाउँ राम्रो ठाउँ छ है,
बस्नु।
है यस्तो ठाउँमा आइरहेको छ हामी बिस्तारै बिस्तारै।
त्यो दाइले यता माथिबाट निस्किनु
यही ठाउँ हो कि यस्तै ठाउँमा घुम्नको म एउटा परदेश। कस्तो गल्ली गल्ली बाटोमा आयो यार। यही त होला होइन, यतापट्टि कि यता जाने हो, दुईवटा बाटो रहेछ गाइस। यो पनि सिँढी छ अन्त नि, maybe I cross the state road कि कहाँ पुग्छ होइन, थाहा भएन। तिमीलाई थाकिसक्यो? थाकिसक्यो? हौ, हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि एउटा थाकेर आइसक्यो यार। टफ हिल। आज हामी यहाँ माथि नपुग्दो जस्तो छ यार। चाँडै आउन हौ, कहाँ के गरे? फुलको आँखा है, सबै ठाउँ राम्रो राम्रो छ है। सब ब्याट्री सबै डेड भइसक्यो मेरो। राम्रो राम्रो घर रहेछ यार। यो बाटो पुग्न पुग्छ नि हामी। सोध न उहाँहरूलाई। त्यो माथि डाँडा पुग्ने बाटो हो त्यो।
हजुर।
ए अरे हाई हाई गाइस, बाटो चाहिँ अलिकति not clear but very Sheetal, it's very cool and good weather, good. थकाइ लागिसक्यो क्या? थकाइ लागिसक्यो? हेर्न कोदो कति यता कति पाकेको होइन, तर ठाउँ चाहिँ कस्तो शीतल छ है।
त्यस्तो ठाउँ भनौँ न।
चिसो ठाउँ त छ त नि। हेर्दाखेरि हामी कस्तो भने हिमालको नजिक परेर होला है, हेर्दाखेरि कस्तो भिरमाथिको ऊ जस्तो लाग्ने क्या, तैपनि ठाउँ चाहिँ राम्रो लाग्छ क्या।
गर्मी ठाउँ जस्तो है, होइन चिसो चिसो। तर हिमाल यस्तो फर्केको ठाउँतिर त अब हामी होइन मैले भन्न खोजेको यो हिमालले छेउको साइडतिर चाहिँ धानबारीहरू, खेतबारी, यो कोदोहरू धेरै हुन्न भनेको थियो क्या। हौ guys, finally we are nearby our destination. Guys see, हाम्रो डेस्टिनेसन धेरै टाढो छैन होइन। Right now, right over there, त्यही नै हो हाम्रो डेस्टिनेसन। देखायो होइन, देखेको छैन, कोदो बार रहेछ। यस्तै ठाउँमा घुम्न आएको म एउटा परदेशी नपाई। वाह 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 वाह, आकाशभन्दा बेसी। गाइस ठाउँ चाहिँ रमाइलो छ, जति थकाइ लागे पनि होइन, नयाँ नयाँ ठाउँहरू देखेपछि अलिकति थकाइ पनि हराएको महसुस हुँदो रहेछ। आमा म देखिनँ क्या। ऊ त्यो ठाउँ हेर्दा, ऊ त्यो ठाउँ के हो, त्यसलाई के भन्छ? यो के हो? यो के त्यो स्कुल होला है?
मकै डाँडा, उपल्लो मकै डाँडा, माथिल्लो मकै डाँडा।
पल्लो मकै डाँडा। भनेपछि भिर पाएको भए पनि कति रमाइलो ठाउँ छ है, है राम्रो ठाउँ छ। Let's wait, I make one. Battery धेरै डाउन भइरहेछ गाइज। यो चाहिँ अब हामीले चाहिँ हाम्रो डेस्टिनेसन भनेको त्यही हो, त्यो टावर त्यहाँ रहेछ। हामी चाहिँ यहाँ माथिबाट तल अब झर्ने बेला भइसक्यो है। यता रोड अहिलेसम्म पनि यहाँसम्म चाहिँ कच्ची रोड आएको रहेछ। अनि माथिको यो साइड भनेको त यो साइड कुन साइड हो? यो कुन साइड हो माथिको? थाहा छैन तिमीलाई? यहाँ स्कुल रहेछ जस्तो लाग्यो मलाई, उपल्लो मकै डाँडा अरे। अनि हामी चाहिँ यो डाँडा हुँदै आएको छौँ। यस्तो राम्रो यो कति राम्रो कोदोबारी कति राम्रो रहेछ है गाइज। यति राम्रो ठाउँ छ कि यो सायद हामी यति नजिक भएर पनि हामी पहिला चाहिँ कहिले पनि आएको थिएन। It is very first time. कोदोबारीहरू त आमामा, त्यहाँ मन्दिर रहेछ है, मन्दिर घर, अनि त्यहाँ पानी पोखरी जस्तो लाग्यो। अनि यो सिन आयो। यहाँ पनि एउटा होटल हुनुपर्ने कि है? अनि नचलेर उ भएको होला, नयाँ नयाँमा आयो होला। यो चाहिँ के हो? पोखरी हो? यो तल्लोको होइन भनौँ भने बाँध लगाएको छ, पोखरी जस्तो बनाएको। Guys, this is our final destination. अझै पनि हाम्रो त्यो रोड बाटो माथि जाँदैछ। हामी चाहिँ हाम्रो आजको यात्रा यहाँबाट चाहिँ पोस्टपोन गर्नेछौँ। हो, हामी चाहिँ यस्तो राम्रो रहेछ है, त्यति रमाइलो पनि होइन नराम्रो पनि होइन है, तर योभन्दा चाहिँ मलाई तल रमाइलो लाग्यो क्या। यो मन्दिर रहेछ, टावर पनि रहेछ होइन। टावर है गाइस, यो चाहिँ बेसरबाट त्यही देखिने टावर यही नै हो। एडभर्टाइज श्री हरिहर चन्द सत्यदेवी मन्दिर। पहिला मन्दिरको दर्शन गरौँ, अनि त्यसपछि गाइस हामी चाहिँ मन्दिरभित्र आउन लागेको छ है। त्यसपछि श्री हरिश्चन्द्र सत्यदेवी मन्दिर है कि, मन्दिरभित्र is nothing यार।
मन्दिर
सोल्टी हजुर यता आउन हो होइन के? तिमीले मलाई यो ठाउँहरू चिनाउनु परेन।
पिकनिक आउँदो रहेछ मान्छेहरू यहाँ है। तिमीले नपुग्ने ठाउँ कहाँ पो छ भनेको के गाइस। ए यो नै हो हाम्रो आजको डेस्टिनेसन। त्यो चाहिँ तलको बेसर हो। यहाँ चाहिँ केही लेखेको छ गाई चाहिँ।
बेलुका रमाइलो हुन्छ।
यहाँ तिमी बेलुका आयो? बेलुका आयो तिमी पहिला? आयो होला नि पहिला पहिला, के भन्छ बोयफ्रेन्डहरूसँग आयो होला नि। बेसी सहर, बेसी सहर म्युनिसिपालिटी, बेसर म्युनिसिपालिटी गाइस यहाँ नै हो। यो भ्युजहरू हामी हेर्न लागि धेरै आतुर थियो। फाइनल्ली we fulfil our, हाम्रो चाहिँ मनको इच्छा पुरा भएन गाइस। चाहिँ यो चाहिँ सबै धान बारी होइन, आज पनि धान काटिसकेको रहेनछ। यो धान बारी अरे। यो चाहिँ बिन्दादेखि यो चाहिँ माइम खोला भन्दै है। यो चाहिँ बाग्लुङ पानीको भिर। अनि तल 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 हुँदै तल हुँदै तल हुँदै तल हुँदै तल हुँदै पोमा खोला। अघि आएको बाटो हाम्रो यही हो गाइस, यही हो हामी अघि आएको बाटो होइन, यही बाटो भएर आएको हामी। त्यसपछि यो बिन्दाको पुरै धान खेतहरू, गाउँ सहर होइन, त्यो पुरै धान बारीहरू हेरेँ। अलिकति यो उसले गर्दा नदेख्दो रहेछ यो, अलिकति घाम अलिक लागेछ। सर्जी ग्राउन्ड अनि कस्तो फोहोर ठाउँ रहेछ यहाँ त फेरि। अलिकति घामको कारणले गर्दा राम्रोसँग भिडियो चिप्ले पनि कहाँ पुग्छ, यहीँ त पुग्छ होला नि। एकछिन म तल यहाँ गाइस यो टपमा जान्छु है त म। ए चिप्ले पनि केही हुन्न यार।
तल नजानु त्यहीँबाट।
गाइस यो बेसरको मर्सन्दी सबै ठाउँ राम्रो छ बेसरको भ्यू है। यहाँ त बार त लाउनु पर्छ, सेफ्टी त लाउनु पर्छ, केही नरहेछ त नि। यस्तो भिड छ गाइस हेर्दा, यहाँबाट लड्यो भने।
गाइज, जसले साथ दिनुभयो हाम्रो भिडियो हेरेर उहाँहरूलाई सबैलाई lot of thanks from my bottom heart। अनि आजको अनि हाम्रो अन्तिम गन्तव्य भनेको यहीसम्म हो। थकाइ लागिसकेका छौँ हामीलाई, किनकि बिहान हामी अलिकति छिटो हिँडेको थिएँ, तर अहिले यहाँसम्म आउँदा तकरिबन हामीले we travel, we walk around half an hour है गाइज। हामी चाहिँ बिहान 7 बजे 6 बजे हिँडेको, अहिले चाहिँ यहाँ तकरिबन 8:30 8 बज्न थालेको छ गाइज। अब हामी बिस्तारै बिस्तारै थकाइ मार्दै उकालो यो ओह्रालो हामी झर्नेछौँ होइन guys। Anyway, thanks for everyone, thanks for staying with us। जसले मन पर्नु भएको छ, मन पर्नु भएमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि अर्को भिडियोमा अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले हामी बिदा हुन चाहन्छु गाइस। हवस् त, धन्यवाद, फेरि भेटौँला।